नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa. म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। आजको एपिसोडमा हामीले शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई छानेका छौँ। अबको सेगमेन्ट कम्पनी स्न्यापसटमा हामी हेर्नेछौँ शाइन रेसुङ्गा डेभलपमेन्ट बैंक कहिले इस्टाब्लिस भयो, यसको मेजर माइलस्टोन, ओनरसिप स्ट्रक्चर र कसरी यो कम्पनीले समयसँगै आफ्नो बिजनेस बिल्ड र एक्सपान्ड गर्यो। शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको स्थापना 2065 सालमा शाइन डेभलपमेन्ट ब्याङ्कको नाममा भएको थियो र 2065 फागुन 9मा नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएपछि पर्सिपल्टैबाट फागुन 11बाट ब्याङ्किङ अपरेसन सुरु गरेको थियो। सुरुमा यो थ्री डिस्ट्रिक्ट डेभलपमेन्ट ब्याङ्कको रूपमा अपरेट गर्दै आएको थियो, जसको फोकस वेस्टर्न नेपालमा सीमित थियो, तर विस्तार हुँदै अहिले नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कमा पुगेको छ र हेड अफिस बुटवल रूपन्देहीमा रहेको छ। त्यसपछि 2069 चैत 4मा रेसुङ्गा विकास ब्याङ्क लिमिटेडसँग मर्जर भएपछि ब्याङ्कको नाम परिवर्तन भएर शाइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड राखियो र त्यसपछि एनआरबीबाट एप्रुभल पाएपछि ब्याङ्कले आफ्नो सर्भिस एरिया विस्तार गर्दै 10वटा जिल्लाहरूमा अपरेट गर्न थाल्यो। त्यसपछि 2073 जेठ 29मा गौमुखी विकास ब्याङ्क लिमिटेडसँग मर्जर भयो, जसले ब्याङ्कको रिच थप बढायो। त्यसपछि 2076 असोज 27मा भार्गव विकास ब्याङ्क र पूर्णिमा विकास ब्याङ्कलाई अक्वायर गरियो, जसले ब्याङ्कको क्यापिटल बेस र अपरेसनल स्केल दुवैलाई उल्लेखनीय रूपमा विस्तार गर्यो। यही एक्सपान्सनपछि 2076 मङ्सिर 10मा ब्याङ्क नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कमा अपग्रेड भयो। अपरेसनल प्रेजेन्स हेर्दा अहिले ब्याङ्क नेसन वाइड अपरेट गर्दै आएको छ, जहाँ 88वटा शाखा र एउटा एक्सटेन्सन काउन्टर मार्फत सेवा दिइरहेको छ। साथै 18वटा एटिएम नेटवर्क पनि रहेको छ। ह्युमन रिसोर्सतिर हेर्दा करिब 763 इम्प्लोइले ब्याङ्कको डेली अपरेसन सपोर्ट गरिरहेका छन्। त्यस्तै ओनरसिप स्ट्रक्चरतिर हेर्दा करिब 51% सेयर प्रमोटर ग्रुपसँग रहेको छ भने बाँकी 49% जेनरल पब्लिकसँग रहेको छ। स्टक मार्केटमा शाइन रेसुङ्गा डेभलपमेन्ट बैंक साइन सिम्बलमा नेप्सेमा लिस्टेड छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर अन्तर्गत ट्रेड भइरहेको छ। अब एचिभमेन्टतिर हेर्दा ब्याङ्कले 2022 र 2024मा बेस्ट म्यानेज डेभलपमेन्ट ब्याङ्कको अवार्ड प्राप्त गरेको छ, जसले यसको म्यानेजमेन्ट क्वालिटी र अपरेसनल पर्फर्मेन्सलाई रिफ्लेक्ट गर्छ। साथै ब्याङ्कले आफ्नो लोन पोर्टफोलियोको उल्लेखनीय हिस्सा सस्टेनेबल डेभलपमेन्ट प्रोजेक्टतिर एलोकेट गरेको पनि देखिन्छ, जसले लङ टर्म ओरिएन्टेसन देखाउँछ। शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले पछिल्लो केही वर्षमा इन्टरनेसनल लेभलमा पनि रेकग्निसन पाएको देखिन्छ। 2023मा इन्डियामा भएको First ICC Emerging Asia Banking Conclave and अवार्ड्समा ब्याङ्कले प्रफिटेबिलिटी र ग्रोथ क्याटेगोरीमा अवार्ड जितेको थियो। त्यसपछि 2024मा भएको Second ICC Emerging Asia Banking Conclave and अवार्ड्समा ब्याङ्कले तिनवटा रेकग्निसन पाएको छ, जहाँ बेस्ट ब्याङ्क नेपालमा रनर अप र प्रफिटेबिलिटी तथा ग्रोथमा अवार्ड प्राप्त गरेको छ। त्यस्तै 2025मा भएको Third ICC Emerging Asia Banking Conclave and अवार्ड्समा ब्याङ्कले चारवटा अवार्ड जितेको छ, जसमा Best Bank Nepal Mid Size Development ब्याङ्कको तर्फबाट रिस्क म्यानेजमेन्ट, प्रफिटेबिलिटी र ग्रोथ क्याटेगोरी समावेश छन्। यी अवार्डले ब्याङ्कको रिसेन्ट पर्फर्मेन्स, पर्टिकुलरली ग्रोथ र प्रफिटेबिलिटी साइडमा एक्सटर्नल लेभलबाट पनि रेकग्निसन भएको देखाउँछ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब हामी यस भिडियोको सबैभन्दा इम्पोर्टेन्ट पार्टमा जाँदैछौँ, फाइनेन्सियल हेल्थ चेक। यसमा हामी कम्पनीको की फाइनेन्सियल इन्डिकेटर्स, पछिल्लो केही वर्षको ट्रेन्ड र ओभरअल पर्फर्मेन्स डिटेलमा एनालाइज गर्नेछौँ। सबैभन्दा पहिला डिपोजिट ट्रेन्ड हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले 77-78मा करिब 35 अर्बबाट सुरु गरेको डिपोजिट बेस 81-82सम्म आइपुग्दा 72 अर्बभन्दा माथि पुर्याएको देखिन्छ। बिचको वर्षहरूमा डिपोजिट लगातार बढ्दै गएको छ। 77-78मा 43 अर्ब, 79-80मा 56 अर्ब र 80-81मा 66 अर्ब पुगेको थियो। त्यस्तै लोन साइड हेर्दा पनि 77-78मा ब्याङ्कको टोटल लोन करिब 31 अर्ब थियो। 78-79मा बढेर 38 अर्ब पुग्छ। 79-80मा 45 अर्ब, 80-81मा 54 अर्ब पुगेको देखिन्छ।
त्यस्तै 81-82मा लोन बढेर करिब 59 अर्ब पुगेको छ। लोन पनि डिपोजिट जस्तै लगातार बढ्दै नै गएको देखिन्छ। अब नेट इन्ट्रेस्ट इन्कम हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको कोर अर्निङ क्यापासिटी पछिल्लो केही वर्षमा लगातार बढेको देखिन्छ। 77-78मा करिब 1 अर्ब 34 करोड गरेर रहेको नेट इन्ट्रेस्ट इन्कम 81-82सम्म आइपुग्दा बढेर करिब 2 अर्ब 64 करोड पुगेको छ। बिचको वर्षहरूमा इन्कम लगातार बढेको देखिन्छ, जुन लोन बुक एक्सपान्ड भएको सँगै अलाइन हुन्छ। अब प्रफिट हेर्दा पनि शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको अर्निङ सुरुमा राम्रोसँग बढेको देखिन्छ। 77-78मा करिब 50 करोड प्रफिट थियो, त्यसपछि बढ्दै 78-79मा करिब 65 करोड पुग्छ र 79-80मा झन बढेर करिब 75 करोडसम्म पुगेको देखिन्छ। तर त्यसपछि 80-81मा प्रफिट घटेर करिब 68 करोडमा आउँछ र 81-82मा अझै घटेर करिब 64 करोडमा झर्छ। इन्कम बढिरहेको भए पनि प्रफिट भने टिक्न सकेको देखिँदैन। प्रफिटमा प्रेसर देखिएपछि अब हेर्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट इन्डिकेटर एनपिएल। शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको एनपिएल ट्रेन्ड सुरुमा कन्ट्रोल देखिन्छ। 77-78मा करिब 1.27% रहेको एनपिएल 78-79मा झरेर 1.14%मा आएको देखिन्छ। तर त्यसपछि ट्रेन्ड अलिकति चेन्ज हुन्छ। 79-80मा अलि बढेर 1.81% पुग्छ। 80-81मा एकैचोटि अलि धेरै बढेर 3.43% पुग्छ र 81-82मा अलि बढेर 4.27% पुग्छ। पहिले स्टेबल रहेको एसेट क्वालिटी पछिल्लो 2 वर्षमा अलि विक भएको देखिन्छ। यसले के देखाउँछ भने लोन ग्रोथ भएसँगै अलि प्रब्लम पनि आइरहेको छ। अब इपिएस हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको अर्निङ पर सेयर प्रफिटसँगै पहिले इम्प्रुभ भएको र पछिल्लो वर्षहरूमा अलि घटेको देखिन्छ। 77-78मा इपिएस 14.77 थियो। 78-79मा बढेर 17.16 पुग्छ र 79-80मा अझै बढेर 17.69 हुन्छ। यहाँसम्म हेर्दा सेयर होल्डरको रिटर्न राम्रोसँग बढिरहेको देखिन्छ, तर त्यसपछि इपिएस घट्न थाल्छ। 80-81मा 14.48मा झर्छ र 81-82मा अझै घटेर 13.24मा आएको छ। सेयर होल्डरको पर्सपेक्टिभबाट हेर्दा अर्निङ कन्सिस्टेन्सी कमजोर हुँदै गएको बुझिन्छ। इपिएस पहिले पिकबाट तल आएको छ र फ्युचरमा रिकभर हुन्छ कि हुँदैन, त्यो अबको प्रफिट ग्रोथमा डिपेन्ड हुनेछ। अब सेयर होल्डर्स फन्डतिर हेर्दा ब्याङ्कको इक्विटी बेस बढ्दै गएको देखिन्छ। 77-78मा करिब 4 अर्ब 85 करोड रहेको फन्ड 78-79मा बढेर 5 अर्ब 41 करोड पुग्छ। 79-80मा 6 अर्ब 17 करोड नजिक पुग्छ। त्यसपछि पनि ग्रोथ हुँदै 80-81मा करिब 6 अर्ब 89 करोड र 81-82मा बढेर 7 अर्ब 38 करोड पुगेको छ। ब्याङ्कले आफ्नो अर्निङ रिटेन गरेर क्यापिटल बेस बढाउँदै गएको छ। इक्विटी बढ्दै जाँदा त्यसबाट आउने रिटर्न पनि बढ्नुपर्छ। यदि प्रफिट त्यति बढेन भने सेयर होल्डरको रिटर्न खासै इम्प्रुभ नहुन सक्छ। ओभरअल हेर्दा क्यापिटल बेस स्ट्रङ हुँदै गएको छ। अब फोकस हुने कुरा यो क्यापिटल कति इफिसियन्टली युज हुन्छ भन्ने हो। त्यस्तै अब रिटर्न अन इक्विटी हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले सेयर होल्डरको क्यापिटलबाट कस्तो रिटर्न जेनेरेट गरिरहेको छ भन्ने बुझिन्छ। 77-78मा आरओई करिब 10.38% थियो। 78-79मा बढेर 11.99% पुग्छ। 79-80मा अझै बढेर 12.30% हुन्छ। यहाँसम्म हेर्दा ब्याङ्कले आफ्नो इक्विटीबाट राम्रो रिटर्न जेनेरेट गरिरहेको देखिन्छ, तर त्यसपछि पर्फर्मेन्स अलि घट्न थाल्छ। 80-81मा आरओई झरेर 9.94%मा आउँछ र 81-82मा अझै घटेर 8.74% पुगेको छ। आरओई घट्नुको मेन रिजन प्रफिट पछिल्लो वर्षहरूमा कमजोर हुनु र सँगसँगै इक्विटी बेस बढ्दै जानु दुवै हो, जसले गर्दा ब्याङ्कले आफ्नो क्यापिटलबाट पहिला जस्तो रिटर्न जेनेरेट गर्न सकेको छैन।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब रिटर्न अन एसेट हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले आफ्नो टोटल एसेटबाट कस्तो रिटर्न जेनेरेट गरिरहेको छ भन्ने देखिन्छ। 77-78मा आरओए 1.19% थियो। 78-79मा अलि बढेर 1.28% पुग्छ। 79-80मा 1.20%मा रहन्छ। यहाँसम्म हेर्दा पर्फर्मेन्स स्टेबल नै छ।
तर त्यसपछि आरओए घट्न थाल्छ। 80-81मा 0.93%मा झर्छ र 81-82मा अझै घटेर 0.80%मा आएको छ। ब्याङ्कको एसेट बढ्दै गएको भए पनि त्यसबाट आउने रिटर्न भने घट्दै गएको छ। आरओए अहिले 1%भन्दा तल आइसकेको छ, जसले एसेट युटिलाइजेसन पहिलेभन्दा एफिसियन्ट नभएको देखाउँछ। त्यस्तै नेटवर्थ पर सेयर पछिल्लो केही वर्षमा बिस्तारै बढ्दै गएको छ। 77-78मा 142.39 रहेको नेटवर्थ पर सेयर बढ्दै 81-82मा 151.44 पुगेको छ। अब क्यापिटल एडिक्वेसी रेसियो हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको क्यापिटल बफर पछिल्लो केही वर्षमा बिस्तारै घट्दै गएको देखिन्छ। 77-78मा करिब 15.62% रहेको क्यापिटल एडिक्वेसी रेसियो 78-79मा 14.36मा आउँछ। 79-80मा घटेर 13.29% पुग्छ। त्यसपछि पनि गिरावट हुँदै 80-81मा 12.64% र 81-82मा 11.31%मा आएको छ। यसको मतलब ब्याङ्कसँग भएको सेफ्टी कुसन बिस्तारै कम हुँदै गएको छ। अहिलेको लेभल अझै नेपाल राष्ट्र ब्याङ्कले तोकेको मिनिमम रिक्वायरमेन्टभन्दा माथि भए पनि मार्जिन धेरै छैन।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब 82-83को सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दा ब्याङ्कले करिब 40 करोड 42 लाख प्रफिट कमाएको छ। एनुअलाइज डिपिएस करिब 16.10 छ र पी रेसियो करिब 25.06 पुगेको छ। रिस्क साइड हेर्दा एनपिएल करिब 4.75%मा छ। लास्ट इयर सेम पिरियडमा यो 4.40% थियो। क्यापिटल एडिक्वेसी रेसियो 13.08% पुगेको छ र ओभरअल रिटर्न हेर्दा रिटर्न अन इक्विटी 10.97% र रिटर्न अन एसेट करिब 1%को आसपास छ। त्यस्तै कम्पनीको net asset value per share 1643.84 छ र डिस्ट्रिब्युटेबल प्रफिट करिब 16 करोड छ। अब डिभिडेन्ड हिस्ट्री हेर्दा शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले कन्सिस्टेन्टली रिटर्न दिँदै आएको देखिन्छ। 76-77मा कम्पनीले 13% बोनस सेयर दिएको थियो। 77-78मा करिब 10.93% बोनस र 0.57% क्यास डिभिडेन्ड दियो। 78-79मा 13.30% बोनस र 0.70% क्यास डिभिडेन्ड दिएको थियो। 79-80मा 10.5% बोनस सेयर र 0.55% क्यास डिभिडेन्ड दिएको छ। 80-81मा 3% बोनस सेयर र 5% क्यास डिभिडेन्ड दिएको थियो र 81-82मा 3% बोनस सेयर र 10% क्यास डिभिडेन्ड दिएको छ। पहिले बोनस हेभी थियो, अहिले क्यास डिभिडेन्ड बढेको देखिन्छ। अहिले कम्पनीको सेयर 400को आसपास ट्रेड भइरहेको छ। के तपाईँसँग पनि शाइन रेसुङ्गाको सेयर छ अनि अहिलेको अवस्थामा पोर्टफोलियोमा कस्तो असर परिरहेको छ, कमेन्ट गर्नुहोला। स्टक मार्केटमा सबैले एउटै चिज खोज्छन्, त्यो हो प्रफिट। तर सबैले एउटै रिजल्ट पाउँदैनन्। यहाँ डिसिप्लिन, पेसेन्स र साइकोलोजीले सिनारियो चेन्ज गर्छ। कसैले छोटो समयमै प्रफिट कमाउँछ, कसैले गल्ती गरेर क्यापिटल घटाउँछ, तर धेरैले यही प्रोसेसमा धेरै कुरा सिक्छन्। अब हामी ट्रेडर्सको रियल एक्सपिरियन्स सुन्नेछौँ। उनीहरूले मार्केटमा कसरी स्टार्ट गरे, कस्तो गल्तीहरू गरे र अहिले कसरी एप्रोच गर्छन्।
मेरो नाम चाहिँ किरण लामिछाने हो। मेरो चाहिँ नर्मल्ली कम्पनी सेलेक्ट गरेर किन्दाखेरि नै यो कम्पनीमा लङ टर्म राख्छु कि सर्ट टर्म राख्छु भन्ने एउटा सोचेको हुन्छु। नर्मल्ली 40-50% क्यापिटल चाहिँ मेरो सर्ट टर्ममै छ अहिले पनि। लङ टर्ममा यस्तो सेलेक्टिभ क्रिम कम्पनी टाइपको भनेर चाहिँ केही राखेको हुन्छु। त्यो पार्टहरू चाहिँ लङ टर्ममा बसेको हुन्छ। फुल्ली 100% नै क्यापिटल नै ट्रेडिङमा चाहिँ मैले गरेको छैन। अब रिसेन्टली ट्रेन्डमा हेर्दाखेरि चाहिँ मलाई नेपाली सेयर मार्केटमा पहिला म इन्डेक्स वाइज जान्छु। हाम्रो इन्डेक्स चाहिँ डाइरेक्टली कोरिलेटेड विथ पोलिटिक्स भयो। त्यो किन भयो भनेर मलाई लाग्छ भन्दाखेरि चाहिँ पोलिटिक्स अनुसार नै पोलिसीहरू चेन्ज भएर मार्केटलाई फेभर हुने वा नहुने भन्ने फ्याक्टर भइरहेछ नेपालको हिस्ट्रीमा। त्यही कारणले डाइरेक्टली पोलिटिक्समा भयो। यो जुन एकदम रङ भयो। हाम्रो मार्केट भनेको डाइरेक्टली इकोनोमिक पोलिसी र गभर्मेन्टको एक्सपेन्डिचर अनि गभर्मेन्टले बनाएको पोलिसी लिभरेजमा डिपेन्ड हुनुपर्थ्यो। रिसेन्टली हेर्दाखेरि चाहिँ जे जे रेस्ट्रिक्सनको कारणले पहिला 3200 घटेर आएको ती सबै हट्दा पनि मार्केट माथि जान सकेन। किन भन्दाखेरि पोलिटिकल्ली अझै पनि इन्भेस्टरले ट्रस्ट गरेको छैन भनेपछि Nepalese market driven by politics छ। यो चाहिँ मलाई किन छ भनेर आफैले आफैलाई पनि क्वेसन गरेर नराम्रो नै लागिरहेको हुन्छ। अब त्यसपछिको पार्टमा हेर्दाखेरि चाहिँ अब अलिकति केही फेभरेबल हो कि जस्तो आयो भने मार्केट हाल्ट हुने पोजिटिभ, अलिकति नेगेटिभ फेभरेबल आयो भने मार्केट हाल्ट हुने नेगेटिभ भनेपछि इन्भेस्टर चाहिँ धेरै डराएको अवस्था हो कि ट्रेडरहरू धेरै डराएको अवस्था हो कि भनेर चाहिँ फिल भएको छ, जुन चाहिँ नभइदिएको भए बेटर हुन्थ्यो भन्ने लाग्छ। अरू भने गभर्मेन्ट पार्टबाट अहिले पोलिसी लेभलमा चाहिँ इम्प्रुभमेन्ट हुँदै आइरहेको देख्दाखेरि म चाहिँ मार्केटप्रति पोजिटिभ छु। मार्केट भनेको ढिलो चाँडो जाने माथि नै हो। अब अरूलाई एडभाइस नै दिइहाल्न भन्दा पनि मलाई लागेको अनुसार चाहिँ मलाई चाहिँ के मैले चाहिँ 2020मा के बुझेर इन्ट्री गरेको थिएँ हुन्छ भन्ने लाग्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले किनेको कम्पनी बुझ्ने, त्यसको बिजनेस नेचर के हो अनि त्यो के कारणले रिफ्लेक्ट भइरहेछ, अनि कुनै पनि चिजहरू टेक्निकल चार्टहरू जुन ग्राफ र हामीले भोल्युम प्राइस एक्सन्सहरू हेर्छौँ त्यो चिजहरू अलिअलि जानिसकेको छ अथवा जानेको छ भने त्यो किन आइरहेछ भनेर एकचोटि लजिकल्ली रिथिङ्क गर्नुपर्छ एउटा फ्याक्टर। अर्को फ्याक्टर भनेको चाहिँ किन्नलाई कहिले नै हतार गर्नुहुन्न, किन भन्दाखेरि मार्केटले अलवेज अपर्च्युनिटी किन्नलाई दिँदो रहेछ, हामीले हतार गरेर किन्नुपर्ने भन्ने जरुरत छैन। अनि अर्को फ्याक्टर भनेको चाहिँ के भने किनिसकेपछि घट्ने वा बेचिसकेपछि बढ्ने हुँदाखेरि त्यो किन हामी स्याड भएर बस्नुहुन्न भन्छ भन्दाखेरि कहिले पनि हामीले राइट प्राइसमा चाहिँ किन्न वा बेच्न सक्छौँ भनेर सोच्नु हुँदैन। 100% प्रफिट अथवा 100% बटम नै प्राइसमा किन्न सक्छु भनेर नि सोच्नु हुँदैन, किन भन्दाखेरि यो सोचियो भने आफै पागल भइन सक्छ। किनकि कहिले पनि हामीले करेक्ट टाइममा करेक्ट प्राइसमै एक्जिट भएँ अथवा टपमै एक्जिट भएँ भनेर भन्न गर्न सक्दैन। आफ्नो एजम्सन के हो त्यो अनुसार भ्यालुमा रहनु पर्यो। यो सबै फ्याक्टरको लागि चाहिने भनेको के हो भन्दाखेरि चाहिँ इनर डिसिप्लिन हो जस्तो लाग्छ। त्यही भएर मार्केटमा सिक्न आउनलाई जति पनि नलेज होस् नहोस् सबैभन्दा पहिला सेल्फ डिसिप्लिन हुनै पर्यो एउटा। अर्को फ्याक्टर भने म के को लागि आउँदैछु, के कारणले आउँदैछु भनेर सम्झिनु पर्यो, त्यो पार्ट भयो भने भइहाल्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
र मेरो नाम चाहिँ अडोज अधिकारी हो। म चाहिँ अब मास्टर्स इन फाइनेन्सै गरे हो, अनि ब्याचलर्स पनि फाइनेन्समै गरेको। त्यही भएर पहिल्यैदेखि स्टक मार्केटमा चाहिँ अलिकति इन्ट्रेस्ट नै थियो। हामीलाई पढाउँथ्यो पनि त्यही कुरा, त्यही भएर अलिकति इन्ट्रेस्ट नै थियो। सो ब्याचलर्सको अन्तिमतिरबाट चाहिँ मैले स्टक मार्केटमा आबद्ध भएको हो भनौँ न, होइन। अलिअलि सुरुमा चाहिँ अलिअलि आइपिओ साइपिओ भरियो, त्यसपछि बिस्तारै बिस्तारै आफ्नो अलिकति पुँजी जम्मा गरेर चाहिँ अनि भरेको हो। अब फन्डामेन्टल्समा हेर्ने हो भने चाहिँ एउटा कम्पनीको मात्रै हेर्ने हो भने चाहिँ मैले अपरेटिङ प्रफिटहरू हेरिरहेको हुन्छु, रेभेन्यू ग्रोथ भइरहेको छ कि छैन हेर्छु, कस्टहरू कुन कुनमा म्याक्सिमम् कस्टहरू गइरहेको छ, मार्जिनहरू बढिरहेको छ कि छैन, त्यस्तो कुराहरू हेर्छु। अनि इन्कम स्टेटमेन्ट मात्र नभइकन उता माथि ब्यालेन्स सिट हुन्छ, ब्यालेन्स सिटमा चाहिँ अब एसेट्सहरू युटिलाइज भएको छ कि छैन, इक्विटीमा चेन्जेस कस्तो भइरहेको छ त्यो हेरिन्छ, रिजर्भ्सहरू छ कि छैन, दायित्वहरू होइन, लोन्सहरू कतिको छ, सबै कुरा एनालाइज गर्छु। अब त्यो ग्रोथहरू हेर्न पऱ्यो, ट्रेन्ड हेर्न पऱ्यो, त्यसको लागि पनि त्यो हाम्रो स्मार्ट वेल्थ प्रो एकदमै युजफुल हुन्छ होइन, त्यो भयो। अब टेक्निकलमा हेर्ने हो भने चाहिँ मैले अघि नै पनि भने चार्ट प्याटर्नहरू बनाएँ होइन, त्यसमा प्राइस एक्सन म्याक्सिमम् युज गर्यो, प्लस अब अरू इन्फर्मेसनहरू, ब्रोकर्सहरूको इन्फर्मेसनहरू, ब्रोकर होल्डिङहरू होइन, नोटिसेसहरू, अनि त्यो कम्पनीमा रिसेन्ट डेभलपमेन्टहरू के भइरहेको छ होइन, कसले इन्भेस्ट गरेको छ, कसले डाइभेस्ट गरेको छ, होइन, न्युजहरू पढ्यो। न्युजहरू पढ्नको लागि हाम्रो स्मार्ट वेल्थ प्रोमा नि न्युजहरू आइरहेको हुन्छ, त्यहाँबाट चाहिँ हेल्प हुन्छ।
हेलो, म चाहिँ डिक्सन लिम्बू। म चाहिँ यो इन्भेस्टमेन्टको फिल्डमा कहिले भन्दाखेरि अब it's been almost involve भएको चाहिँ 5 वर्ष जति भयो। सो एक्टिभली इन्भल्भ भएको चाहिँ more of a 3 years, couple of 3 years जति भयो जस्तो लाग्छ। सो सिन्स म masters in finance plus MBA नै गरेको कारणले गर्दाखेरि चाहिँ मेरो मेजर पनि फाइनेन्स भएको कारणले गर्दाखेरि त्यो नम्बर्स प्लस कम्पनीको एनालाइसिसहरू गर्दाखेरि चाहिँ I find it more interesting on those things। अनि त्योभन्दा पनि अगाडिको जोर्नी हेर्दा चाहिँ पहिला चाहिँ ब्याचलर्स लेभल पढ्ने बेला चाहिँ बिजनेसमा चाहिँ एकदम बिजनेस गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने चाहिँ इक थियो त्यो बेलामा चाहिँ। अनि त्यो गर्ने बेलामा चाहिँ क्यापिटलको अभाव हुने जहिले पनि। सो त्यो रिटर्न जेनेरेट गर्नको लागि सर्टेन लेभल अफ क्यापिटल हुनुपर्ने। अनि त्यो क्यापिटल चाहिँ आफूसँग नभएको कारणले गर्दाखेरि what's the next big alternative भनेर चाहिँ हेर्दाखेरि चाहिँ सो स्टक मार्केट देखेर चाहिँ त्यो ब्याचलरको इन्डदेखि चाहिँ सुरु भएको हो। सो त्यही जोर्नीबाट चाहिँ स्टार्ट भएको मेरो इन्भेस्टमेन्ट जर्नी चाहिँ। सो मेरो चाहिँ इन्भेस्टमेन्ट चाहिँ more of a fundamental oriented हुन्छ rather than a trading or त्यो सर्ट टर्म ओरिएन्टेड भन्दा पनि लङ टर्म ओरिएन्टेड हुन्छ। सो कुनै पनि कम्पनी हेर्नु अगाडि चाहिँ म टोटल कम्पनीको के छ त, ओभरअल क्वान्टिटेटिभ भन्दा पनि more of a qualitative aspects के छ भन्नेमा मोर अफ अ इन्टु हुन्छु त्यो सर्टेन पार्ट्समा चाहिँ। जस्तै कुनै पनि कम्पनीको चाहिँ फ्युचरमा ग्रोथ पोटेन्सियल कस्तो छ, कुनै पनि कम्पनीको एउटा स्पेसिफिक कम्पिटेटिभ एडभान्टेज कस्तो छ, त्यो रिलेटेड गर्दाखेरि फ्युचरमा उसले रेभिन्यू जेनेरेसन क्यापेसिटी छ कि छैन र त्यही रिलेटेड चाहिँ इकोनोमी या कुनै पनि पोलिसिसले त्यसलाई ब्याकअप गरेछ कि छैन भन्ने कुरा सबै कुरा हेरेर चाहिँ म कुनै पनि कम्पनीलाई एनालाइसिस गर्छु। सो सर्ट टर्म भन्दा पनि मोर अफ चाहिँ long term as a value investor जसरी चाहिँ म कुनै पनि कम्पनी या इन्भेस्ट गर्नु अगाडि चाहिँ त्यो कम्पनीको त्यसरी नै एनालाइसिस गर्छु।
बजारमा सबैले एकै तरिकाले प्रफिट कमाउँदैन, कसैले सर्ट टर्म ट्रेड गरेर, कसैले लङ टर्म होल्डिङ गरेर। तर जुनसुकै एप्रोच भए पनि एकदम इग्नोर गर्नै नमिल्ने कुरा भनेको फन्डामेन्टल्स हो। चार्टले इन्ट्री एक्जिट देखाउन सक्छ, तर कम्पनीभित्र के भइरहेको छ भन्ने कुरा फन्डामेन्टल्सले नै देखाउँछ। कम्पनी प्रफिट कमाइरहेको छ कि छैन, डेट कति छ, क्यास फ्लो कस्तो छ, यी कुरा नबुझी गरेको डिसिजन धेरै समय टिक्दैन। त्यसैले ट्रेडर होस् वा इन्भेस्टर, दुवैले कम्तीमा बेसिक फन्डामेन्टल्स हेर्नै पर्छ। त्यसैले बुझेर एनालिसिस गरेर मात्र इन्भेस्टमेन्ट गरौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र यस्तै अर्को कुन कम्पनीको एनालिसिस हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine,